धन्यवाद। हस्, धेरै धन्यवाद। यसपछि यहाँ पाल्नुहुने विशिष्ट अतिथि, प्रमुख अतिथि, अतिथिज्यूहरू सबैलाई संस्थाको छोटो परिचयसहित स्वागत मन्तव्य राखिदिनको लागि ओनो नेपालका संस्थापक अध्यक्ष तथा सल्लाहकार श्री भोलानाथ पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ओनो नेपाल छात्रवृत्ति वितरण समारोहका अध्यक्ष एवं यस संस्थाका अध्यक्ष देवीलाल दाहालज्यू, यस कार्यक्रमका प्रमुख आमन्त्रित व्यक्तित्व, वडा नम्बर 6 का अध्यक्षज्यू लगायत त्यसमा आसीन विशिष्ट अतिथि पाहुनाज्यूहरू र मञ्चासीन लगायत मञ्चाभिमुख सम्पूर्ण अभिभावकज्यूहरू, विद्यालयका शिक्षक प्रधानाध्यापकज्यूहरू, संस्थाका कार्य समितिका सदस्यज्यूहरू लगायत हाम्रो कार्यक्रमका विशेष माया मान्ने, कार्यक्रमलाई सधैँ सहयोग गर्ने हाम्रो आदरणीय भाइ र यस विद्यालयको हामीलाई चाहिँ यहाँ कार्यक्रम स्थल लगायत सम्पूर्ण सुविधाहरू उपलब्ध गराउनु भएको छ। यो विद्यालयको परिवार सम्पूर्णमा म ओनो नेपालको संस्थापक अध्यक्ष र वर्तमान सल्लाहकारको रूपमा यहाँहरू सामु उपस्थित भएर यहाँहरूलाई स्वागत गर्न पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। म यहाँहरूलाई तहे दिलबाटै, एकदमै गहिराइबाट यहाँहरूलाई चाहिँ स्वागत, स्वागत, स्वागत भन्दै यहाँहरूलाई यो हामीले दिएको निमन्त्रणालाई स्वीकार्दै यहाँ उपस्थित हुनुभएर हाम्रो यो कार्यक्रमलाई गरिमा बढाउने काम गर्नुभएकोमा यहाँहरूलाई चाहिँ पुनः पुनः मुरी मुरी स्वागत गर्न चाहन्छु। साथै ओनो नेपालको स्थापना र यसको थोरै पृष्ठभूमिको बारेमा तपाईँलाई भन्ने जिम्मा परेको हुनाले म त्यसको बारेमा थोरै जानकारी गराउन चाहन्छु। यहाँहरू सामु हामी उपस्थित भइरहँदा यो ओनो भन्ने जुन संस्था छ, यो संस्था जापानको एकजना कम्पनीको मालिक व्यक्ति, उहाँले आफ्नो अन्तरात्माले हाम्रा नेपाली दाजुभाइहरू, दिदीबहिनीहरू, उहाँको कम्पनीमा 127 भन्दा बढी नेपाली दाजुभाइ दिदीबहिनीले काम गर्नुहुन्छ र त्यो काम गरेको देख्दा नेपालीहरूको मेहनत, नेपालीहरूको इमान्दारिता, नेपालीहरूको परिश्रम, लगनशीलतालाई देखेर उहाँको अन्तरात्माबाट भावना जागेर उहाँले हाम्रा भाइहरूसँग कुरा गर्नुभएछ। उहाँले के भन्नुभयो, म तिमीहरूको नेपालमा पढ्ने विद्यार्थीहरूलाई सहयोग गर्न चाहन्छु। यो सहयोग गर्नका लागि मैले के गर्नुपर्छ? उहाँले जिज्ञासा राख्नुभयो हाम्रा भाइहरूसँग, जो भाइहरू उहाँ काम गर्नुहुन्छ त्यो कम्पनीमा, उहाँहरूसँग जिज्ञासा राख्नुभयो र त्यो जिज्ञासाको उत्तरको क्रममा अनि हामीसँग छलफल भयो। उहाँसँग छलफल भयो, मसँग छलफल भयो, उहाँसँग छलफल भयो। हामीसँग छलफल भइसकेपछि अनि हामीले लगभग 1.5 वर्षको अन्तराल चाहिँ हामीले यो छलफल र यो संस्थालाई जन्माउने काममा समय बितायौँ।
यो संस्था जन्माउनलाई अलि सजिलो भएन, गाह्रो भयो। यहाँको हाम्रो नेपालको नियम कानुनलाई पुरा गर्न त्यति सजिलो छैन। ती सबै प्रक्रिया पुरा गर्ने क्रममा उहाँ भाइहरूले उहाँ धेरै मेहनत गर्नुभयो र हाम्रो दातालाई चाहिँ कन्भिन्स गर्नुभयो, सम्झाउनु भयो। अब यहाँ नेपालमा कस्तो छ भने एक थरी संस्थाहरू थुप्रै जन्मिएका छन् र ती संस्थाहरू देखाउने बोर्ड एउटा छ, गर्ने काम एउटा छ र व्यवहार अर्कै छ। हाम्रो यो चाहिँ कस्तो छ भने जे देखाइन्छ, जे भनिन्छ त्यहाँभन्दा बढी फरक केही पनि छैन। उहाँले यति धेरै मोनिटरिङ गर्नुहुन्छ कि उहाँलाई यो कार्यक्रम पनि लाइभ हेर्नुपर्छ। त्यही भएर हामीले यो कार्यक्रमलाई लाइभ प्रसारण गरिरहेका छौँ। जो दाता हुनुहुन्छ उहाँले एक एक रुपियाँको हिसाब उहाँ आफैले हेर्नुहुन्छ, मगाएर उहाँ पुरै हेर्नुहुन्छ। यहाँ कुनै पनि यो विद्यार्थीलाई आउने जुन छ, अहिले हामीसँग 105 जना विद्यार्थी छ। 105 जना विद्यार्थी 5वटा जिल्लाको छ। त्यो 5वटा जिल्लाको 105 जना विद्यार्थीलाई उहाँले 10,000को प्रति विद्यार्थीका दरले पैसा उपलब्ध गराउनुहुन्छ। त्यसबाहेक उहाँले चाहिँ यो अफिसियल मसलन्दा भनेर करिब करिब 2 लाख रुपियाँ पुग्न पुग हुन्छ, त्यो पनि पठाउनुहुन्छ। त्यसमा घर भाडादेखि लिएर सबै कुरा पुर्याउनुपर्छ, बाँकी अरू कुरा केही पनि छैन। हामी जो यहाँ यसरी उभिएका छौँ, हामीले चाहिँ यो हाम्रो खाना, हाम्रो हिँडाइ, हाम्रो योहरू चाहिँ सबै भोलिन्टियरली चाहिँ हामीले चाहिँ सर्भिस गर्ने हो। यसमा त्यो एनजिओको जुन एउटा कन्सेप्ट छ नेपालमा अहिले, प्रशस्त पैसा ल्याउने विदेशीहरूसँगबाट अनि खाने अनि सक्ने अनि थोरै विद्यार्थीलाई बाँड्ने भन्ने जुन छ संस्कार छ, त्यो पटक्क होइन। यो एकदमै शून्य, त्यस्तो कुरामा यसको चाहिँ आफ्नो कुनै एउटा ऊ छैन र यो चाहिँ अत्यन्तै शुद्ध रूपमा जे जति आउँछ त्यो सबै विद्यार्थीलाई दिने गरी आएको संस्था हो र यसले चाहिँ त्योभन्दा बढी त्यस्तो अत्याधिक चाहिँ नाफा कमाउने गरी सञ्चालकहरूलाई अथवा यहाँ सहयोगीहरूलाई चाहिँ त्यस्तो खालको कुनै सुविधा उपलब्ध छैन। जे आउँछ त्यो सिधै विद्यार्थी भएको ठाउँमा जान्छ। र यो हामीले 2072 सालदेखिबाट यसको बारेमा थिङ्क अबाउट अथवा सोचिएको थियो। त्यसपछि यो क्रमशः अगाडि बढ्दै गएर 75मा यसले औपचारिक रूप लियो। अनि 75 पछि हामीले कास्कीमा पहिलोपटक 28 जना विद्यार्थीलाई वितरण गऱ्यौँ। त्यसपछि दोस्रो वर्ष कास्कीकालाई मात्रै चाहिँ 45 जनालाई दियो। त्यसपछि तनहुँका चाहिँ 20 जना थपिए र त्यसपछि क्रमशः बढ्दै गएर यो तनहुँ अनि लमजुङ अनि त्यसपछि चितवन र म्याग्दीमा पनि 25 जना विद्यार्थीहरूलाई दिएको छ। यसरी विभिन्न जिल्लामा थोरै थोरै विद्यार्थी सङ्ख्यालाई दिँदै गइरहेको अवस्था छ र हाम्रो दाताले दिएको आश्वासन अनुसार हाम्रा विद्यार्थीहरू बढ्दै जाने र प्रत्येक वर्ष चाहिँ केही विद्यार्थीहरू थप्ने र जिल्लाहरू पनि थप्ने खालको उहाँको आशय छ। उहाँको चाहिँ एकदमै विशुद्ध यो एउटा सामाजिक मनोभाव र उहाँको भावना र एउटा उच्च चाहिँ यो सहयोग गर्ने जुन एउटा दयालुपन छ, त्यसलाई हामीले यहाँबाट हृदयदेखि नै उहाँलाई सम्मान व्यक्त गर्नुपर्छ र उहाँ जस्तै भावना भएका सबै मानिसहरू हुनुपर्छ भन्ने पनि हाम्रो चाहना हो र हामी पनि त्यही भावनाबाट प्रेरित भएर हामीले चाहिँ केही न केही समय यो संस्थाका लागि भोलिन्टियरली उपलब्ध गराएका हौँ र यहाँहरूलाई चाहिँ मैले छोटो जानकारी यति नै गराएँ र यदि हजुरहरूसँग अरू कुनै जिज्ञासा भएमा अरू जिज्ञासाहरू पछि समाधान गर्ने गरी अहिलेलाई मैले यसलाई आफ्नो भनाइलाई समेत छोट्याएर यहाँहरूलाई पुनः एकचोटि यो मञ्चमा आफ्ना व्यस्तताका बावजुद यहाँ उपस्थित भएर यहाँहरूले जुन समय दिनुभएको छ, विशेष गरेर वडा अध्यक्षज्यूहरू उहाँहरू अत्यन्तै सामाजिक काममा व्यस्त हुनुपर्ने र सामाजिक कामले उहाँहरूलाई कतिखेरै पनि नछोड्ने घेर्ने त्यस्तो व्यस्तता समयलाई छोडेर हाम्रो यो कार्यक्रमलाई यहाँ उपस्थित भएर जुन यो गरिमा बढाइदिनु भएको छ त्यसको लागि पुनः पुनः स्वागत गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
हस्, सरलाई धन्यवाद। अब हाम्रो यो छात्रवृत्ति वितरणको औपचारिक उद्घाटन छ। आजका हाम्रा प्रमुख अतिथि वडा नम्बर 6 का अध्यक्ष आदरणीय जल्लु महतो थारूज्यूलाई ब्यानरमा दस्तखत गरेर यसको उद्घाटनको लागि म हार्दिक अनुरोध गर्दछु।
सबै जिल्ला जिल्लाको भएको हुनाले यो म पहिला वितरण।
धेरै धन्यवाद। अब यसपछि लगत्तै हामी छात्रवृत्ति वितरणको कार्यक्रममा सहभागी हुनेछौँ। यो छात्रवृत्ति वितरणको कार्यक्रममा आजका हाम्रा प्रमुख अतिथि वडा अध्यक्ष जल्लु महतो थारूज्यूबाट झोला, विशेष अतिथि रामबहादुर सारू मगरबाट पोसाक, संस्थाका अध्यक्ष देवीलाल शर्मा दाहालबाट नगद, विद्यालयका सल्लाहकार पशुपति खरेलज्यूबाट स्टेसनरी सामान र विद्यालयका प्रभाव कुमार सिंह लामाबाट सरसफाइको सामान क्रमशः वितरण गरिदिनको लागि र अगाडि गएर यसलाई सहजीकरण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। ल, भण्डारा माध्यमिक विद्यालयको तर्फबाट मम
ल यता हेर्नु पऱ्यो है, यता हेरिदिनु पऱ्यो ल सरहरूले, सबैजना यता हेर्नु पऱ्यो है। पख्नै पख्नु आमा टाउका भयो।
सन्दीप तामाङ,
सन्दीप तामाङ है।
प्रकाश, प्रकाश बाबुको नाम प्रकाश, बाबुको नाम प्रकाश हो।
सबै यता हो नि त। ल ल यता है, यता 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 सबै।
प्रकाश के हो? विक हो तामाङ, प्रकाश तामाङ,
प्रकाश तामाङ,
मनिषा तामाङ, मनिषा तामाङ,
अब यता र त है, यता क्यामेरातिर हेर्नु है,
मनिषा तामाङ सर,
मनिषा तामाङ,
एसैया चेपाङ,
यता हेर्नु पऱ्यो नानी। ल बुवा यता हेर्नु है, सबैले यता भयो, यता दाइले यता।
एसैया चेपाङ, एसैया चेपाङ,
चस्मा टाउनु रहेछ क्या
एसैया चेपाङ,
कताको बाबु? ए हो यता हेर है ल। त्यो बुवा त्यो बाबु एकजना समात्नु त, तपाईँले समातिनुहुन्छ हो त्यो, त्यहाँ समात्नु, देखाउनुपर्छ क्या फेरि। ल यता हेर्नु है, ल सबैजना यता हेर्नु, बुवा अलि त यता हेर्नु है।
अर्जुन चेपाङ यहाँ छ।
अर्जुन चेपाङ,
लाइट पनि कस्तो के
अर्जुन त्यहाँ झोला भ्यान त चेपाङ,
भित्रको आइएसओ बढाउँदा नि बढी पनि कम बनाउँदा कालो लाइट
श्रेष्ठ पनि छ, चेपाङ पनि छ, चेपाङ पनि छ, श्रेष्ठ होइन, छुट्टै। त्यो अर्कै स्कुल हो, अर्जुन श्रेष्ठ भण्डारामा
अर्जुन चेपाङ पर्जा,
गगनतिर निक्लेछ क्या। ल बुवा यता हेर्नु बहिनी।
अर्जुन श्रेष्ठ सर, अर्जुन श्रेष्ठ
अर्जुन श्रेष्ठ,
यहाँ छ है।
त्यहाँको म्युट गरेर आउनु।
भिडियो बनाइदिनु कि यहाँ अघि कसले पौध हान्दै थियो यहाँ पुरा बुवा यता हेर्नु पऱ्यो ल।
बुवा
यता हेर्नु है,
त्यो म्युट गरेर आउनु न, उहाँको साउन्ड डिस्टर्ब आयो, त्यो म्युट गरिदिनु न, उहाँ गएर मोनो चितवनको म्युट गरिदिनु, त्यहाँ साइडमा छ।
कुशल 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 कुशल
कुशल गोले,
भएन भएन, एकचोटि टच गर्नु।
यता हेर्नु ल, यता हेर्नु है, यता बुवा, यता हेर्नु बुवा ल, भाइ यता हेर, यता हेर, यता
शीतल तामाङ शीतल तामाङ शीतल तामाङ।
शीतल तामाङ।
देख्दो लाइट
संस्थाको मर्म सुन्दा म अत्यन्तै प्रभावित भएँ। के वास्तवमा र संसारमा एनजिओको नामले व्याप्त छ, विभिन्न क्षेत्रमा सहयोग गरिरहेको, सहयोगको कार्यक्रमहरू सञ्चालन गरिरहेको हामी देख्छौँ र त्यही पनि अत्यन्तै स्वच्छ पवित्र भावनाले र जुन सहयोग गर्ने जुन हेतुले आएर जुन अब यो ओनो नेपाल संस्था मार्फत जुन जापानिज एकजना जो व्यक्तिहरू हुनुहुन्छ, पक्कै चाहिँ कम्पनीको सञ्चालक हुनुहुन्छ होला सायद, उहाँले जुन एउटा पवित्र भावनाको साथ र नेपाली जात भाइ बहिनीहरूलाई जो आर्थिक कारणले गर्दा यो तेस्रो आँखा रूपी शिक्षा जस्तो अत्यन्तै महत्त्वपूर्ण चिजबाट वञ्चित हुने जुन अवसर, जो शिक्षाको अवसरबाट वञ्चित हुने जुन अवस्था छ र यसरी बालबालिकाहरू शिक्षा प्राप्त गर्ने अवसरबाट वञ्चित नहोस् भन्ने हेतुले जुन कार्यक्रम सञ्चालन भएको छ, जुन सहयोग उहाँबाट जुन प्राप्त हुने जुन महान उद्देश्य राख्नुभएको छ, उहाँप्रति म हार्दिक हार्दिक साधुवाद प्रकट गर्न चाहन्छु, हार्दिक सम्मान गर्न चाहन्छु। र आयोजकले यसरी भोलिन्टियरली आयोजकहरूले जुन एउटा संस्था खडा गरेर र स्वतःस्फूर्त रूपमा स्वयंसेवी चाहिँ रूपमा उहाँले अब कतिपय चाहिँ अब तनहुँबाट, कतिपय पोखरा कास्कीबाट र कतिपय चाहिँ व्यक्तिहरू चाहिँ चितवनतिर पनि हुनुहुँदो रहेछ। यसरी सबै सबैतिरबाट छरिएर रहनुभएका आदरणीय व्यक्तित्वहरूले जुन महान भावनाका साथ पवित्र उद्देश्यका साथ यो संस्था खडा गरेर यो मानव सेवा लाग्ने, शिक्षा जस्तो पवित्र सेवामा लाग्ने जुन भावनाहरूले चाहिँ भावना साथ जुन अगाडि बढिरहनु भएको छ, यहाँहरूको चाहिँ यो सदिच्छाप्रतिमा हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यहाँहरूको चाहिँ के अरे भोलिको दिनमा अझ यो संस्थाले चाहिँ अझ राम्रो समृद्धि प्राप्त होस्, सफलता प्राप्त होस् भन्ने शुभकामना चाहिँ व्यक्त गर्न चाहन्छु। र छात्रवृत्ति जो विद्यार्थी भाइहरूले छात्रवृत्ति प्राप्त गरेका छन्, आर्थिक सहित जुन जो स्टेसनरी लगायतका विभिन्न सामग्री जुन प्राप्त भएको छ, ती भाइ बहिनीहरूले पक्कै पनि यसलाई राम्रोसँग सदुपयोग गर्नेछ। र सबैभन्दा ठुलो सम्पत्ति भनेको, सबैभन्दा ठुलो धन भनेको शिक्षा हो। त्यस कारणले चाहिँ भाइहरूले शिक्षाको मर्मलाई बुझेर आफ्नो भविष्य बनाउनको निम्ति सबै सबै भाइ बहिनीहरू लाग्नेछ र पक्कै पनि चाहिँ त्यो कर्ममा लाग्नेछ भन्ने खालको शुभेच्छा शुभकामना व्यक्त गर्दै म आयोजकप्रति फेरि चाहिँ पुनः हार्दिक धन्यवाद दिँदै मेरो आफ्नो चाहिँ शुभकामनालाई यहीँ राख्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद श्री कुमार सिंह लामा सर। अब यसपछि यसै विद्यालयका अध्यक्ष, आजका विशेष अतिथि रामबहादुर साधु मगरलाई आफ्ना भनाइहरू राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस छात्रवृत्ति वितरण कार्यक्रमका सञ्चालकज्यू, यसै गरी यस कार्यक्रमका चाहिँ सभापतित्व गर्नुभएका चाहिँ यही ओमन नेपालका चाहिँ संस्थापक अध्यक्षज्यू, यसै गरी यस कार्यक्रमको चाहिँ प्रमुख अतिथि यसै के अरे राप्ती नगरपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष झन्डु महन्तज्यू, यसै गरी भण्डारा माध्यमिक विद्यालयका र कुमार सिंह लामाज्यू, यसै गरी यस कार्यक्रमका चाहिँ टिम र यो चाहिँ छात्रवृत्ति मिलाउनुभएका चाहिँ हाम्रा चाहिँ प्यारा भाइ बहिनी र आदरणीय अभिभावकहरू, सर्वप्रथम म रामबहादुर मगर र यो भण्डारा माध्यमिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्षको हैसियतले नमस्कार सबैलाई। मैले यहाँ धेरै बोल्नु छैन। अब सबभन्दा ठुलो कुरा के छ भन्दाखेरि जुन रूपले चाहिँ ओमो नेपाल जसले चाहिँ एउटा जापानको चाहिँ एउटा धनाढ्य भनौँ या त त्यहाँका चाहिँ मेहनतिलो व्यक्ति जसले चाहिँ एउटा कम्पनी चलाएर चाहिँ यहाँका नेपाली दाजुभाइहरू त्यहाँ गएर काम गर्ने सिलसिलामा चाहिँ उहाँ नेपालीहरूको चाहिँ जुन किसिमको चाहिँ कामकोबाट चाहिँ प्रभावित भएर चाहिँ जुन रूपमा चाहिँ फेरि पनि तिमीहरूको देश नेपालमा मैले के गर्न चाहन्छु र तिमीहरू भनौ भन्ने जुन रूपमा चाहिँ त्यहाँ नेपालीहरूलाई भनिसकेपछि जुन रूपले चाहिँ यो चाहिँ छात्रवृत्ति अथवा सहयोगको भावनाले यो सहयोगको चाहिँ एउटा धनराशि नेपालमा आएको छ र त्यसलाई चाहिँ समन्वय गर्ने सम्पूर्ण नेपाली भाइ बहिनी तथा चाहिँ नेपाली दाजुभाइहरूलाई सर्वप्रथम यो भण्डारा माध्यमिकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अब मुख्यतया त यो जुन किसिमको छात्रवृत्ति छ त्यो चाहिँ मलाई लाग्छ यो सबै हिसाबले एउटा सीमान्तकृत होइन, एउटा चाहिँ पिछडिएका, एउटा चाहिँ एकदमै दुःखी व्यक्तिहरूको चाहिँ हात हातमा पुगेको छ। त्यसको लागि म मेरो आफ्नो तर्फबाट चाहिँ साह्रै खुसी छु र मैले के भन्न चाहन्छु भने यो अभिभावकहरूलाई पनि जुन किसिमको चाहिँ सहयोग तपाईँहरूले लिनुभएको छ त्यो सहयोगलाई सानै भए पनि एउटा चाहिँ ठुलो धनराशिको रूपमा ग्रहण गर्नुहुनेछ भन्ने आशा राख्दै मेरो आफ्ना भनाइहरू यहाँ अन्त्य गर्दछु। हस्त, धन्यवाद।
विभिन्न विद्यालयबाट छनौट भएर आउनुभएका प्यारा विद्यार्थी भाइ बहिनीहरू जो एकदमै छात्रवृत्तिको भागीदार हुनुहुन्छ, उहाँहरूसँगै आउनुभएका अभिभावकज्यूहरू, विभिन्न विद्यालयबाट प्रतिनिधित्व गरेर आउनुभएका शिक्षक शिक्षिकाज्यूहरू, पत्रकार भाइ, हामी बिहान पोखराबाट बिहान 5 बजे हिँड्यौँ। बाटोमा विभिन्न पहिरोहरू बाटोको कारणले गर्दाखेरि हामी यहाँ आइपुग्न अलिक ढिला भयो। तपाईँहरू हाम्रो प्रतीक्षामा बसिरहनु भयो, त्यसको लागि पनि हामी धन्यवाद दिन चाहन्छौँ। यो संस्थाको मूल उद्देश्य त हजुरहरूले बुझिसक्नुभयो। विशेष गरी विद्यार्थी भाइ बहिनीहरूले यसको सही सदुपयोग गर्नु पर्यो। सुन्नुभएको छ नि तपाईँहरूले, सानो सानो भाइ बहिनीहरू, हामीले पनि सामान्य विद्यार्थी भाइ बहिनीहरूको परिचय लियौँ। परिचय लिने क्रममा चाहिँ वास्तविक पाउनुपर्ने विद्यार्थी भाइ बहिनीहरू नै छनौट गर्नुभएको रहेछ सरहरूले। त्यस्तो लाग्यो मलाई, उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र भाइ बहिनीहरू, तपाईँहरूले मेहनत गरेर पढ्नुहोस्। यदि यो छात्रवृत्ति तपाईँहरूले राम्रोसँग सदुपयोग गर्नु भएन भने अर्को वर्ष फेरि तपाईँहरू यस छात्रवृत्तिबाट वञ्चित पनि हुन सक्नुहुनेछ। त्यसैले मेहनतका साथ लगनशील भएर पढ्नुहोला। यसमा चाहिँ अब सरहरूले पनि यसको भूमिका खेलिदिनुहुनेछ। र प्रति विद्यार्थी हामीले छात्रवृत्ति प्रति व्यक्ति 10,000का दरले हामीलाई संस्थाबाट आएको थियो, जसमध्ये हामीले स्टेसनरीको रूपमा हामीले तपाईँहरूले पाइसक्नु भएको छ कपी, ज्योमेट्री बक्स, क्यालकुलेटर, जुत्ता, झोला, ड्रेस, विभिन्न छात्र यो जिन्सी अन्तर्गत हामी 10,000 मध्ये 4,809 रुपियाँ चाहिँ तपाईँहरूले पाउने 10,000 मध्ये यो जिन्सीमा खर्च भएको छ भने बाँकी रहेको पैसा चाहिँ हामी हजुरहरूलाई अहिले भर्खरै नगद क्यास हस्तान्तरण गरेका छौँ। र आगो पनि आउँदा दिनहरूमा पनि तपाईँहरूले यसको सही सदुपयोग गर्नुभयो भने अहिले 15 जना र यो सङ्ख्या बढेर जानेछ भन्ने मैले आशा लिएको छु भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
हस्, अब यसपछि आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनको लागि आजका प्रमुख अतिथि राप्ती नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्षज्यूलाई जल्दो महतो थारूज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकजी। र आज ओमो नेपाल संस्थाबाट आज आएको यहाँ भण्डारा माविमा छात्रवृत्ति कार्यक्रमका अध्यक्ष महोदय र यहाँ कार्यक्रमका विशिष्ट अतिथि यही राप्तीनगर भण्डारा माविका अध्यक्ष कुमार सर र यसै गरी माध्यमिक विद्यालयका अध्यक्ष रामबहादुर सारो मगर र यहाँ छात्रवृत्तिको अभिभावक र विद्यार्थी भाइ बहिनीहरूमा सर्वप्रथम मेरो नमस्कार टक्राउन चाहन्छु। सर्वप्रथम त म आज यो कार्यक्रम अत्यन्त मलाई राम्रो उत्साही लागेको छ। यस्तो कार्यक्रम हामीलाई आइरहँदा यहाँको अभिभावकले, यहाँको जनप्रतिनिधि, यहाँको व्यवस्थापनको लागिमा पनि धेरै सहयोग त्यहाँबाट पुग्ने रहेछ। त्यस कारणले गर्दाखेरिमा ओनो नेपाल र यहाँ जुन हाम्रो नेपालबाट भाइ बहिनीहरू जापान गएर त्यहाँ एउटा कामको सिलसिलामा गएको छ, एकै ठाउँमा अहिले भर्खर प्रस्तुत भयो 100 कतिजना। त्यो खास गरी त्यो जापानिजले, एउटा साहुले, एउटा व्यक्तिले यहाँ हाम्रो नेपाली दाजुभाइ बहिनीहरू एउटा एकदम विश्वासको पात्र हुनुहुन्छ। त्यस कारणले गर्दाखेरिमा उहाँ एउटा व्यक्तित्व हुनुहुन्छ, उहाँ एउटा साहु हुनुहुन्छ, उहाँको एउटा भावना अला रहेछ। अनि नेपाललाई एउटा केही सहयोग गर्नु पाउँदा मलाई पनि इच्छा हुन्छ भनेर उहाँले चाहिँ एउटा सानै भए पनि यहाँ सानो त रहेछ, यहाँ त धेरै विद्यालयमा यहाँ ओनो नेपालले चाहिँ छात्रवृत्तिलाई यहाँ कार्यक्रम गरिसक्नु भएको रहेछ। र यस्तै कार्यक्रम थप अझ एउटा विस्तारको लागिमा चाहिँ यो एउटा ठुलो टेवा पुग्ने रहेछ। यहाँ यो हाम्रो निम्न स्तरलाई एउटा गरिबी विमुखा यहाँको जनतालाई यहाँ धौधौ परेको थियो, एउटा जुत्ता किन्नु, ड्रेस किन्न पनि नसक्ने, एउटा मोजा फेर्न पनि नसक्ने, एउटा कपी कलम पनि किन्न नसक्ने, यो ओनो नेपालले यहाँ आएर छात्रवृत्तिको कार्यक्रम गर्दाखेरिमा एउटा धेरै नै टेवा पुग्यो मलाई जस्तो लागेको छ। तर एउटा कुरा म के भन्न चाहन्छु, अभिभावक दाजुभाइ दिदीबहिनीहरूलाई, विद्यार्थीहरूलाई के भन्न चाहन्छु, अहिले भर्खरै यहाँ वितरण भइसकेको छ, ड्रेस बिक्री झोला छ, अनि नगद पनि 10,000 छ। तर त्यो नगद जथाभावी कतिले तपाईँहरू म भन्दाखेरिमा तपाईँहरूलाई चोट लाग्ला है, किनभने मैले धेरै ठाउँमा यस्ता कार्यक्रममा गएँ, म आफै पनि यस्तो सानोतिनो कार्यक्रम पनि मैले गरेँ, तर कोही व्यक्ति कोही ठाउँको एउटा अभिभावकहरूले के गर्दो रहेछ, हामीले विद्यार्थीहरूलाई भाइ बहिनीहरूलाई थोरै रकम दिँदाखेरिमा अनि घरमा गइसकेपछि त्यो बाबु नानीको छात्रवृत्तिको रकम चाहिँ लिएर बाबुले चाहिँ रक्सी खाइदिने, जाँड खाइदिने, त्यसरी चाहिँ तपाईँहरू नगरिदिनु होला। म तपाईँहरूको जति अहिले तपाईँहरू लिएर जानुभएको छ थाहा पाउँछ कि भन्दैन, हामीले कुनै ठाउँबाट हामी त्यो ठाउँमा हाम्रो नजर पुगेकै हुन्छ। त्यस कारणले गर्दाखेरि यो 10,000 तपाईँहरू राम्रोसँग राखी छोड्नु होला, किनभने भोलिको दिन त्यो विद्यार्थीले कुनै अब व्यथा बिरामी पर्न सक्छ, त्योबाट पनि हामी औषधि उपचार गर्न सक्छौँ। र अथवा हाम्रो कपी कलम पनि समयमा किन्नु नसक्दा त्यो चाहिँ एउटा चाहिँ कोषमा एउटा राखी छोड्नु होला, किनभने हबे तबे परे हुन्छ, इमर्जेन्सी परे हुन्छ, कोही हुँदैन पैसा घरमा, त्यो चाहिँ एउटा चाहिँ कोष बनाएर राखेर छोड्नु होला। त्यस कारणले गर्दाखेरिमा राम्रो हुन्छ, राम्रो तरिकाले आफ्नो नानीहरूलाई राम्रो तरिकाले पढाउनु होला। त्यही म एउटा म वडाको एउटा जनप्रतिनिधिको नाताले तपाईँहरूलाई यही भन्न चाहन्छु, यही सुझाव दिन चाहन्छु, किनभने यो एउटा पैसा कमाउन साह्रै यति समस्या हुन्छ कि यति समस्या हुन्छ। हामीले कति यहाँको जनताले, यहाँको नेपाली जनताहरू, नेपाली दिदीबहिनीहरू विदेशमा गएको हुन्छ, त्यहाँ कसरी काम गरेको छ, कसरी त्यहाँ कमाएको छ, अनि यहाँ चाहिँ यहाँ धेरै ठाउँमा हामीले देखिराखेका छौँ, त्यो पैसा घरमा पठाउँदाखेरिमा तहस नहस पारेको हामी आफ्नै आँखाले छर्लङ्ग देखेका छौँ। त्यसरी चाहिँ नगरिदिनु होला। यही अब फेरि यो म यो जापानिज जो व्यक्ति यहाँ हामीलाई नेपाललाई माया गरेर पठाउनु भएको छ रकम, र त्यो व्यक्ति जापानिजज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि अझ नयाँ नयाँ कार्यक्रममा यो नेपाललाई, हाम्रो यो निमुखा विद्यार्थीहरूलाई, निमुखा जनताहरूलाई एउटा प्यारो मानेर तपाईँले पठाउनु भएको छ, तपाईँलाई धेरै धेरै यही शुभकामना टक्राउँछु। तपाईँलाई धन्यवाद म दिँदै म सानो भनाइ अन्त गर्छु। हस् त, धन्यवाद।
धन्यवाद। प्रमुख अतिथिज्यूबाट बाबु नानीहरू, अभिभावकहरू सबैलाई विशेष सुझाव दिनुभएको छ। सबैले यो छात्रवृत्ति सदुपयोग गर्नुहुनेछ।
हाम्रा ओनो नेपालका सचिवज्यू विष्णु बरालज्यू बडो मिठो कार्यक्रम चलाउनु भयो, भोलि भोलि धन्यवाद छ। अरू सबैलाई मेरो नमस्कार छ। बालबालिकालाई शिक्षा, युवालाई रोजगारी भन्ने नाराका साथ यस छात्रवृत्ति विद्यालय कार्यक्रम छात्रवृत्ति कार्यक्रमका प्रमुख अतिथि जल्लु महतो थारूज्यू, विशेष अतिथि श्री दिविस रामबहादुर सारू मगरज्यू र विशेष अतिथि भण्डारा माविका सल्लाहकार पशुपति खरेलज्यू, यस विद्यालयका श्री कुमार सिंह लामाज्यू र अन्य हाम्रो ओनो नेपालबाट छनौट परेका विद्यालयहरू जस्तै जनज्योति आदिका प्र तथा प्रतिनिधिज्यू सायद राजेन्द्र कुमार चौधरीज्यू, आयोजक ओनो जापानका संस्थापक अध्यक्ष केसी सुकु ओनोज्यू, ओनो परिवार। धेरै कुरा त सल्लाहकार हाम्रो चाहिँ संस्थापक अध्यक्ष तथा चाहिँ सल्लाहकारज्यूले चाहिँ यसको पृष्ठभूमिबारे जानकारी गराइसक्नु भएको छ। आर्थिक सम्बन्धमा कोषाध्यक्षले जानकारी गराइसक्नु भएको छ। तैपनि म केही कुराहरू भन्न चाहन्छु। ओनो नेपालका कार्य समितिका पदाधिकारी सदस्यज्यू, यस कार्यक्रमका उपस्थित सचिव विष्णु बरालज्यू, सल्लाहकार तथा यस संस्थाका संस्थापक अध्यक्ष भोला पौडेलज्यू, यस संस्थाका उपसमितिका संयोजक विमला पाखरिनज्यू, विमला पाखरिन उपसमितिका संयोजक विमला पाखरिन तथा सदस्य लक्ष्मण प्रसाद बर्तौलाज्यू, जितबहादुर यहाँ लोप्चन भनेको चाहिँ गलत भएछ कि जस्तो लाग्यो। प्राविधिक रेडियो हेम्जाका स्टेसन म्यानेजर निरञ्जन अधिकारीज्यू, छात्रवृत्ति प्राप्त गर्ने विद्यार्थी नानीबाबु तथा अभिभावक उपस्थित सबैलाई ओनो नेपाल र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन नमस्कार गर्न चाहन्छु। यस कार्यक्रममा आफ्नो व्यस्त समयका बीच सहभागी भई नेपाल तथा जापानमा रही सहयोग गर्नुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। यस छात्रवृत्ति कार्यक्रम ओनो जापानको परिवारबाट विगत 2050 सालमा संस्था दर्ता भई कास्की जिल्लाबाट सुरु भई सामुदायिक विद्यालयका गरिब तथा ज्यानदार विद्यार्थीहरूलाई छात्रवृत्ति रु 10,000का बराबरको नगद तथा शैक्षिक सामग्री प्रति व्यक्ति प्रदान हुँदै आएकोमा हाल चितवन र लमजुङमा 35 जना थप भई यस संस्थाबाट 105 जना लाभान्वित भएकोमा आज यस ठाउँबाट कार्यक्रम गर्न पाउँदा हामीलाई खुसी लागेको छ। यो हाम्रो नयाँ अवसर सामुदायिक संस्था जापानको ओनो कम्पनीबाट सञ्चालित भएको हो। यो कुनै अन्य एनजिओ आइएनजिओबाट नभई हाम्रो देशबाट उक्त कम्पनीमा कार्यरत बाबु नानी र अन्य कर्मचारीको सहयोग सहकार्यबाट सम्भव भएको जानकारी गराउन चाहन्छु। उक्त सहयोगले हाम्रा विद्यार्थीको शिक्षाको स्तर उन्नतिमा प्रगति भई शैक्षिक अभाव भई शिक्षाबाट वञ्चित हुन नपरोस् भनी विद्यार्थी छनौट गरी प्रदान हुँदै आएको छ। सम्बन्धित विद्यालयका शिक्षक, अभिभावक र विद्यार्थीले उक्त सहयोगको सामग्री नगद तथा नगद शिक्षामा नै प्रयोग गर्ने वातावरण मिलाइदिन हुन समेत आग्रह गर्न चाहन्छु।
यो छात्रवृत्ति रकम छनौटमा परेका विद्यार्थीले प्राप्त गर्नेछन् र विद्यार्थीले विद्यालय छाडेमा वा शिक्षक शैक्षिक स्तर राम्रो नभएमा उक्त रकम प्राप्त गर्न सक्ने छैनन्। सानो कक्षादेखि 12 सम्म सहयोग रकम प्राप्त भइन्जेलसम्म प्राप्त गर्ने सक्नेछन्। यस संस्थाका जापानका सहयोगदाता कर्मचारी र यस संस्था ओनो नेपालका समिति, उपसमिति समय समयमा विद्यालयका विद्यार्थी तथा संस्था स्थलगत निरीक्षण, निगरानी, अवलोकन भएको र हुने बेहोरा जानकारी गराउन चाहन्छु। अन्तमा यस कार्यक्रममा सहयोग गर्नुहुने जापानका कर्मचारी, सहयोगदाता, शैक्षिक सामग्री खरिद समिति, यस स्थानमा कार्यक्रम सफल पार्न सहयोग गर्नुहुने उपसमिति, विद्यालय परिवार, आफ्नो ठाउँबाट प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। अन्तमा यस कार्यक्रममा व्यस्त समयका बीच पनि सहभागी भई प्रमुख अतिथि, विद्यालयका शिक्षक प्रमुख तथा प्रतिनिधि, रेडियो हेमलाका स्टेसन म्यानेजर निराजन अधिकारी, उपस्थित सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय हो। अब यिनै हुन् अब कुराहरू। अब म एउटा चाहिँ अनुरोध के गर्न चाहन्छु भने यो छात्रवृत्ति रकम थोरै भए पनि यसलाई ठुलो मानेर चाहिँ हजुरहरूले चाहिँ अभिभावकहरूले चाहिँ विद्यार्थीले त पढ्नै पर्छ, नपढ्यो भने फेरि पाइँदैन, नपढ्यो भने भविष्य अन्धकार पनि हुन्छ र अभिभावकले पनि त्यसप्रति चासो खाँचो दिएर शिक्षातिर चाहिँ बढी चाहिँ ध्यान दिनुहोला र विद्यालयका शिक्षकहरू र शिक्षकहरूले पनि विद्यार्थीहरूलाई, यिनलाई मात्रै होइन सबै विद्यार्थीलाई भन्न चाहन्छु र यिनलाई विशेष गरी, किनभने सहयोगबाट पनि वञ्चित हुनुपर्ने हुँदा विशेष गरी ध्यान दिनुहुनेछ। र चाहिँ हाम्रो यो उपसमिति विमला पाखरिनजीले धेरै सहयोग गर्नुभएको छ, उहाँसँग निरन्तर म सम्पर्कमा भइरहन्थेँ। उपसमितिका सदस्यहरू पनि अब हाम्रो ओनो नेपालको लिङ्क छ एउटा, त्यसमा जोडिएर गर्नुहोला। त्यस्तै हाम्रो यो विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यू, विद्यालयका प्रज्यू र हाम्रो वडाका अध्यक्षजी आज पाल्नु भएर हाम्रो शोभा बढाइदिनु भएकोमा हामी हर्षित छौँ भन्दै यो मायाको चिन्ह, प्रमुख अतिथिलाई मायाको चिन्ह हस्तान्तरण गर्नको लागि विशेष सम्बोधन गरिदिनु होला।
त्यही भएर यो बाबु यो नानी हटेन कि मोबाइलले त पुरै गर्छ, क्यामेराले त हन्ने हन्ने गर्ने छ, त्यसले त हान्दो रहेछ होइन पुरै। त्यो नानीहरूलाई त्यत्तिकै अट्छ फेरि। भयो भयो छोडिदिनु ल, सबै यता है। क्यामेरा झरेर के भइहाल्छ नि, के चल्यो नि।
ल रेडी।
यता क्या